4वटा श्रीमती बिहा गरेर मान्छे भनेर बनाइदियो उसले मलाई। अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले 4वटा स्वास्नीबाट मुक्ति पाउँदैन। मलाई गाली गर्नेहरूमध्ये अधिकांशको 4चोटि युएस भिजा रिजेक्ट भएको छ। म युएस पासपोर्ट फालेर आएको मान्छे हो। कमन, एक्सेप्ट गर्नुहोस् यार। डिभी कतिचोटि भर्नुभयो? अमेरिका जान पायो भने कतिजना जान्छन्? म त्यो पासपोर्ट फालेर आएको मान्छे हुँ। मेरो बाध्यताले लुकेको होइन म। मेरा जिन्दगीका कथाहरू आफ्नै थिए। अब अनलाइन खबर भन्नेले एउटा लास्ट अलि अनलाइनलाई अलि हान्न पुगेन, अलि छुट्यो, धर्मराज भुसाल छुट्यो, अरू पनि छ भने भन है। देश संसार त लागेको छ हुँदा हुँदा बाह्र भए बुझ्नु परेको छ नि त्यसलाई, अनलाइनलाई हान्न अलि पुगेनछ। उसले के लेख्यो भने म 4वटा श्रीमती बिहा गरेँ भन्ने उसले इस्टाब्लिस गरिदियो, त्यहाँ लेखिदियो त्यहाँ उसले। अहिले उहाँ कान्तिपुरतिर गएका छन्, त्यो के अरे सम्पादक के अरे अरुण बराल, उनलाई चाहिँ के भने भनेको थियो होला कुनै बेलामा डाक्टरले, यसलाई चाहिँ नखेदिकन चाहिँ तेरो रोग निको हुँदैन भने, नत्र किन खेद्नु पऱ्यो त? त्यो रोगै मलाई खेद्ने मात्र निको हुने खालको रोग लागेको रहेछ नि त, नत्र त भएन। हाम्रो किशोरजीहरूलाई उहाँहरूलाई 4वटा श्रीमती बिहा गरेर मान्छे भनेर बनाइदियो उसले मलाई। अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले 4वटा स्वास्नीबाट मुक्ति पाउँदैन। त्यो गगनले बिचरा गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन, मैले बाख्रा गरेको छैन, जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो। अब मलाई 4वटा स्वास्नी बिहा बनाइसक्यो, 4वटा भइसक्यो। अब मेरो एउटा विवाह बिग्रियो, त्यस बिचमा म लामो समय अलग बसेँ। त्यो बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो, त्यो बिचमा आफ्नो एउटा बच्चा भयो थियो, त्यसपछि आएँ फर्केँ, लामो समय बित्यो। त्यसपछि अहिले म आफ्नो जिन्दगीमा खुसी छु, ह्याप्पी छु। निकितासँग मेरो विवाह भयो, मेरो जिन्दगीमा भएको यही हो। अब केटाकेटीको बेलामा बच्चामा ऊ पल्लो ऊ 4 क्लास पढ्दाखेरि ऊ त्यहाँ पर देखेको एउटा केटी पनि मेरो गर्लफ्रेन्डहरू लेख्दैन भन्ने पिर छैन। अमेरिकामा कोही सँगै काम गरेर देख्यो भने उसको गर्लफ्रेन्डहरू लेख। यति चरित्रहीन भनेर मलाई बनाइयो कि अनि यिनको थाहा फेरि आफूलाई यी कस्तो हुन् भनेर, यिनको वाट्सएप म्यासेज श्रीमतीले देख्ला भनेर पहिले डिलिट गरेर जाने क्या। भाउजू आउनु न, म तपाईँलाई देखाइदिन्छु नि, तपाईँको पत्रकार साथीहरूको इतिहास हिस्ट्री बताइदिन्छु, सय खतरा मान्छे हो भनेर तपाईँसँग एकदम मर्यादा पुरुषोत्तम बनेर तपाईँको घरमा छिर्नु अगाडि कसको म्यासेज डिलिट गर्नुभएको छ, जसले मलाई चरित्रहीन बनाउनु भएको छ। एक एकको हिसाब लङ्गौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो। नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिन्छ, एउटा कुनै पनि भूषणाले ढालिदिन्छ मलाई। मसँग केही चिज छ भने त्यो इमान हो, तपाईँले नदेखे पनि त्यति एउटा इमानको बलमा म अगाडि बढेको छु। गल्ती त्यति एउटा हो। नेपाल आएँ, फेरि लास्टमा नेपाल आएँ, आउने बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पऱ्यो भनेर बनाएँ। सबै एनआरएनले त्यही गर्छन्, म पनि त्यही थिएँ। त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग राखिरहेँ, बुझाएपछि त्यसलाई प्रयोग गरेँ। हालिदिनुहोस् जेल, थुनिदिनुहोस्, यही अपराध रहेछ। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ। कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन बेचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि, म जेलै जानुपर्ने, यस्तो अचम्म छ। म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्ध्याउनु पर्दैन, म कहाँ गइदिनु पर्ने मलाई भन्नुहोस्। म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, म गइदिन्छु, तर यो देश जोगाउँ। मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको म्यासेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। There is no such thing as delete in this world. इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँका आदर्शवान, जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुन्डो म उतारिदिन्छु, आउनुहोस्। हुँदैन यस्तो। मिडिया छ भन्दैमा एउटा मान्छेलाई अन्नेसरी त्यसबाट पेल्ने, गलत चिज गर्ने, त्यस्तो कुरालाई म स्वीकार्दिनँ। म यो कुराको खिलाफमा जान चाहन्छु। आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो, धेरै दुखेपछि मान्छेले ऐया भन्छ। त्यस कारणले मैले यो कुरा तपाईँहरू समक्ष सार्नै थियो, यो कुरा बताउँछु। प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नुभएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने कार्य कसले लेख्नु भएको छ? त्यो लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन।
आफू जाने नजाने कुरा अर्को कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझमा जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु, मलाई कुनै ठाउँमा जानु छैन। कैयौँ सिडिओ साहबहरू मसँग आएर रोएर भन्नु, मन्त्रीज्यू न मेरो कोही चिनेको मान्छे थियो, न मसँग दुई पैसा थियो, म सरप्राइज भएँ, मलाई सिडिओ तपाईँले बनाइदिनु भएछ, म यस्तो खुसी भएँ। आँखाभरि आँसु झारेर रोएर जानुभएको साक्षीहरू यहीँ हुनुहुन्छ। मैले हिरो हुनलाई, ठुलो मान्छे हुनलाई मलाई नेपाली जनताले अलिअलि हिरो बनाइसकेका छन्। त्यसरी मैले काम गरेर आएको थिएँ। अब त्यो त रुचेन, त्यो त मन परेन। मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो, जो चाहिँ नि आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँहरूलाई चित्त बुझेन। नबुझेपछि त्यो समाचार पुग्यो। समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले। जहाँ 12 भाइ बसेपछि त तपाईँको पत्ता साफ, हामी हुन्न नि, उहाँलाई सिधाइदिन्छन्। अनि यो कुरा नरुचेपछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जान मन थियो। म तपाईँलाई भनौँ, मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुँदै हुन्न भने मैले राजनीति गरेकै गृह हुनुपर्छ भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्नु नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरी सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन। गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ, त्यो केही पनि मैले खर्च गरेको छैन। बिदाको दिनमा आफ्नो गाडी चलाएर बसेको छु, केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नुहुन्न। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढेर हिँड्यो स्टन्ट, ट्राफिक लाइटमा मन्त्री, गृहमन्त्री, कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको, इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गरेको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ। तपाईँको त भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त, तपाईँहरूको भाग सिद्ध्याइदियो। अनि त्यसलाई पब्लिकसँग हिँडेको, आफ्नो राष्ट्रको प्रपर्टी चलाएको छैन, प्राइभेट गाडीमा प्राइभेट काममा हिँडेको छु, सेक्युरिटीको मिसयुज गरेको छैन, ट्राफिक लाइटमा हिँडेको छु, लेनमा हिँडेको छु, जनतासँग सहकार्य गरेर बसेको छु, सरुवा बढुवामा चलखेल गरेको छैन, विधि बनाएर अगाडि बढाउँदैछु, जनताका लागि सिंहदरबार खोल्दैछु, अवैध क्रसर बन्द गराउँदैछु, वैधमा ल्याउनका लागि मापदण्ड तयार गरिरहेको छु, अलिकति व्हिलचेयर लगायतका अप्ठ्यारो परेका अपाङ्गता भएका साथीहरूलाई सिंहदरबार ल्याउनको लागि सटलको व्यवस्था गरिरहेको छु, पुराना केसहरूलाई हेर्नको निमित्त काम गरिरहेको छु, प्रहरीभित्रको चलखेल बन्द गर्न खोजिरहेको छु, नेपाल प्रहरीका जवानहरूलाई 16 वर्षमा अनिवार्य होइन कि ऐच्छिक अवकाशको लागि नीति बनाउनलाई काम गरिरहेको छु, प्रहरी ऐनमा काम गरिरहेको छु, अन्य स्थानीय प्रशासन ऐनमा काम गरिरहेको छु, बोर्डर सेक्युरिटीको लागि विदेशका कैयौँ ठाउँहरूमा रेस्क्यु हेलिकप्टर्सदेखि लिएर वार रुम बनाउनको लागि सम्झौता गर्न जान मात्र रेडी भएर हिँडेको छु। यो सबै चिज त 12 भाइ जण्या पत्रकारले देख्दैनन्। यिनले त बसमा उभिएको एउटा खाली ठाउँ, अब मैले कुरा गर्दा त्यो ठाउँ खाली थिएन, उठ्दियो फोटो खिच्दियो, त्यो खाली छ। 12 भाइ पत्रकारले स्ट्यान्डमा फेरि त्यहाँ गएर बस्नु भएको के थिएन, बस्दा बस्दा वाक्क लाएर उठेको, उठ्न नपाउँ उठेको, त्यो खाली देख्यो, उसले के देख्यो, खाली कुर्सी देख्यो। अनि नेपाली लुगा लगाउँछु भने होइन, नेपाली लुगा लगाउँदो रहेछ यसले त भनेर भित्रको गन्जी खोज्नु परेको छ मलाई। नेपाली लुगा हो, कमन, नेपालमा बनेको हो, यहीँ लाउँछु, पाइन भने लाउँछु, पाइन भने लाउँछु, उ लायो भनेर कमजोरी खोजेर हिँडेको छ। ठिक छ, हरेक यही हो, धर्म यही हो। तर के यो देशको यति गरेको मान्छे आशा भरोसा विश्वास बोकेर आएको होइन, एउटा आशा भरोसा र विश्वास बोकेर आएको मान्छेलाई लखेटेको लखेटे लखेटेको लखेटे गर्ने 5 वर्ष यहाँहरूले मलाई लखेट्नुभयो। पहिला लखेट्नेहरू अर्कै थिए, अब लखेट्नेहरूको अनुहार चेन्ज भएर आयो। त्यो पहिला लखेट्ने नि लखेटिरहेछ। यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उप प्रधान तथा गृहमन्त्री बनाए। अझै लखेट्दैछन्। अब के बनाउला अन्त्यमा? यो चाहिँ सुपर अन्त्य, यसपछि छैन। यति लखेटे यति लखेटे मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्। अब मलाई अब बाटोमा हिँड्छु, त्रिशुलतिर खसालिदिने एउटा उपाय छ। म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन। अन्य धेरै उपाय छन्। को सुरक्षित छ र यहाँ? मजा अब बबुरो के सुरक्षित हुन्छ? सरकारले दिया सेक्युरिटी त लिन्न, म केही सुरक्षित छैन। नेपाली जनताले जोगाएसम्म यी 12 भाइको डर मलाई छैन, कुनै भाइको पनि डर छैन। प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नुभएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो। कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ।
गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा आफ्नो कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु। मलाई कुनै ठाउँमा जानु छैन।